सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको भाउ नघटाउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन आयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायतका इन्धनहरूको मूल्य घटाउन सकिने अवस्था नरहेको बताउनु भएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले सरकारले बाध्य भएर वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको बताउनुभयो। आम उपभोक्ताहरूले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई दबाब दिइरहेका छन्, तर सचिव राउतले अहिले पनि खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूको सरकारले घाटामा व्यापार गरिरहेको, स्वचालित मूल्यमा बिक्री गर्ने भनेर सरकारले पेट्रोल लगायतका इन्धनहरूको बिक्री गर्दा हालको भन्दा पनि बढी मूल्य पर्न जाने बताउनुभयो। स्वचालित मूल्यमा बिक्री गर्ने भने सरकारले पेट्रोलियम लगायतका इन्धनहरूको बिक्री गर्दा हालको भन्दा पनि बढी मूल्य पर्न जाने बताउनुभयो। उहाँले सरकारले उपभोक्ताहरू मारमा नपरुन् भनेर नै स्वचालित मूल्य अनुसार वस्तुको बिक्री नगरेको पनि बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।